पुरै यतातिर नजानु कुकुर मरे। ल पुरै पुरै छैन भनेछ। त्यही उयो मोटरसाइकल हेर भ्याएको जस्तो आऊ आऊ। यो घरहरू भाँसियाहरू नि ल। हजुरको त सब खतम भएछ त, घरबाट सबै निस्केर यता बाहिर आउनु भन्नु। ल छैन यसको त के पनि। यो पहाडी एरिया साह्रै डरलाग्दो हुँदो रहेछ। फेरि हल्यो, सब घर ठर्केको छ, खत्तमै भयो, बेहाल।
सबले एकछिन कुल भन्नु है।
कस्तो भएको एकैचोटि है। अब त थाम्या जस्तो लाग्यो। फेरि आयो, फेरि हल्यो, फेरि हल्यो, हले हले गरेछ त। कस्तो घडा घुडु गर्छ घार घुर,
टन्न ठन्डक थियो नि त यार।
खै थाहा थिएन सोचे। आखिर स्वयं मसँग छचालत नै खनि नि नगिजी नि
खाना त खाम्ला नि, हामी बाँच्यौँ भने जे खाए नि भयो नि, होइन?
त्यही त।
पहिला हुनु पर्यो नि।
यहाँ भयो,
ए यहीँ बस्यो नि, कहीँ नजाने, यहीँ बस्यो।
यहीँ बस्नु, यहीँ बस्नु। घरभित्र को को छ एकचोटि बुझ्नु पर्ने कि बच्चाहरू यताउता पऱ्यो कि भनेर।
बच्चाहरू कोही छन् भने निकालिहाल्यो भने बच्चाहरू।
यताको त कुनै पनि घर रहेन, सब घर खत्तम भएको छ यतातिरको त।
यो चलेकै छ, यो।
चलिरहेछ, हल्लिरहेछ, थाहा नहुने गरी।
तर कताबाट स्टार्टिङ भयो त्यो पनि अप्ठ्यारो छ।
मेन यसको चाहिँ नि यही जस्तो लाग्छ मलाई, यो मेन कुनै यो
रसुवा पनि हुन सक्छ, रसुवा हुन सक्छ।
अस्तिको जाजरकोटको केही मेसेजै गरेर न्युजै आएन।
ए
4 हेक्टरको थियो भन्छ।
यो त कति कति होला अब।
यो होला, यो 8 भन्दा माथि हुन्छ यो हल्लेको हिसाबले।
होइन, 8 त हुँदैन, 8 हुँदैन। हामीलाई त्यस्तो लागेको मात्र।
ऊ हल्यो हल्यो।
फेरि हाले है।
यो जीवन चाहिँ नि ठ्याक्क बसेको छैन कि
मोटरसाइकल त टायर पङ्चर भयो भने त कहाँ घुराउनै नसक्ने रहेछ नि त। पहिला अनुभव गरेँ नि,
कहाँ गुडाउन सक्छ
कहाँ हो त्यो हलले? सम्भवै हुँदैन,
नसक्ने रहेछ त।
मान्छे, हिँड्ने त सब गाह्रो हुन्छ।
सम्भवै हुँदैन त्यो।
नसक्ने रहेछ त, झ्याप्पै हुँदो रहेछ।
छु जुड।
म यो टायर पङ्चर त गएको नि हो। तै छ स्पिड हल्लाले बाइक ठाउँ ठासै लगाएको ठेङ्का जलका छौ नाचै रफ्तार छ, वनबेला रफ्तार जस्तो झिटन थियो नि मक्का सिला वनबेला सिके सुला नि ठो वइबेला भटी चाहिँ बाका हल्का।
सबै भएको छ एउटै घर
उचाल गरे हेर्न।
यता बस्नु, त्यो मोटरसाइकल पनि ढल्ला फेरि यता आउनुहोस्।
डाँडाको माथि हामी त उता बिहान हामी चिलेमीको हाइड्रोको पास पाउँछ भनेर माथि पनि गएको क्या त, माथि ऊ डाँडाको माथि त हो नि।
अफिस ए
अनि त्यहाँ सोधेर अनि छैन भनेपछि फर्केर आएको, तलै छ तलै छ भनेर अनि तपाईँहरू आएको देख्यो, तपाईँहरू आएको देखेपछि हामी रोकेको, ऊ सबै सिधै आएर बसेको।
फेरि हल्यो, फेरि हल्यो। ए
अनि यत्तिकै बस्छ गुलगुल भनिन्छ। म त भाइब्रेट किन भाइब्रेट भयो, मोटरसाइकल स्टार्टमा छ कि भने यसो हेरेँ त हल्लिएको मा डाँडा गुरु राजन भाग भाग भनेर म बाइक छोडेर छोडेर भागेको। अनि गुरु आएपछि फेरि बाइकमै लग्ला भने फेरि बाइक लिएर गयो। यस्तो मासाला
नरुनु नरुनु, रोएर अब केही हुँदैन, चुप लाग्नु, जे हुन्छ भगवान्लाई छोडिदिनु होइन।
अब यो के गर्ने दाइ?
अनि केही न केही त उपाय निस्केला नि होइन। सबै त सधैँ कुन
कसरी बस्ला भन्नु?
बाँचिन्छ क्या हामी यस्तो सेफ ठाउँमा
चाहिँ घर हो?
हामी त उता नुवाकोटको
बस्ने।
नुवाकोटको?
हो। यहाँनिर त भए त हुन्थ्यो नि। बा आमा पनि कस्तो टाढा छ झन् हाम्रो त।
हामी पनि परकै काठमाडौँको हो हामी झन्।
हामी पनि त काठमाडौँको हो नि त, हामी पनि यहाँ कहाँ यहाँको हुनु।
हाम्रो नि यस्तो भइरहेछ अनि
हामी त तपाईँहरूभन्दा पनि टाढा छौँ।
अब आज जान नपाए भोलि जाउँला, के छ र?
त्यही त नि।
अब त के गर्ने दाइ? अब कसरी बस्ने?
भोलि चाहिँ हामी दुईजना जानुपर्छ। मऱ्यो नि
अब बसौँ भने अर्काको घर पनि यस्तो बिजेत भइसक्यो, अब कसरी बस्ने अब?
छ नि अरू घर बसौँला नि त, जहाँ पनि बसौँला नि मिलेर।
मऱ्यो नि बुवा आमासँग,
के छ र? नभए बाटोमै बसौँला, टेन्ट गाडेर भए पनि।
सबैजना त बाहिरै हुन्छौँ।
त्यही त,
मऱ्यो नि बुवा आमासँग मर्नु।
के बस्ने?
यो हल्लिरहेछ अझै पनि, यो जमिन हल्लिरहेछ।
ज्यानलाई केही भएको छैन, ज्यानलाई केही भएको छैन, त्योभन्दा ठुलो अरू के हो? के अब मान्छेलाई कसैलाई केही भएको छैन, घर त हो, बनाइएला पछि बिस्तारै होइन। मान्छेलाई पो के भयो यहाँ समस्या हुन्छ, त्यो मान्छे कोही पनि परेन कि।
थ्व बने जुइत छं एक महिना सिधै ल्यू।
थोरै फिलिङ चाहिँ के हो नि, फिलिङ धेरै टाइम लाग्यो म।
बाइक गुड्ने स्थितिको भयो भने।
के भयो हजुर यो?
यो फेरि आउँछ, फेरि आउँछ यो।
चोरी कहाँ बा?
मोटरसाइकल क्या बेला
फेरि आउँछ है,
सधैँ लाग्यो त यार। जान चट चट
फेरि आउँछ।
हुने हो छोटो बाइक क्या हो, छोटो बाइक क्या हो। जिन्दगीमा नदेखेको यो के हो भन्ने कुरा नै थाहा पाएन मैले। कस्तो पड्केको है, पड्केको के पड्केको त्यस्तो बाङ बाङ्गे आएको आवाज आएको।
कस्तो ठुलो आयो यार।
यहाँ खाली चौरमा न, यहाँ खाली चौरमा यहाँ आउनु के आउनु
मलाई त यो पहाडै जम्मै खस्ला जस्तो भयो कि त, कस्तो भयो भने।
त्यही भनेको यार, कस्तो हुन्छ।
तिम्रो कहाँ थियो?
म हामी यहीँ बसिरहने, तपाईँले देखेर कुरिरह नि।
होइन त्यो घर भड्केर घर आयो नि त, हामी त्यहाँ बसेर म त। फेरि आयो, फेरि आयो।
नेपाल आज भन्यो होला।
धत्त, जिन्दगीमा नदेखेको यार मैले त लाइफ। तिमीले देखेको त पालबाट धुवा निस्केको धुलोहरू त्यहाँबाट, त्यो पालो उयो पाल,
उयो त्यो त्यहाँ फेरि आयो, फेरि आयो, फेरि।
यो पालोहरूबाट निस्क्यो क्या धुलो त।
होइन, यो भएको यस्तो भूकम्प यस्तो हुन्छ नि,
हो यो भूकम्पै हेर्नु जस्तो लाग्यो भने पालबाट कस्तो निस्केको यार, बम पड्केको जस्तो।
के भयो भूकम्प?
यहाँ हेर्नु धमिलो के देखाएको छ ल, यो पहाडहरू के देखिन्छ के देखिँदैन।
फेरि आयो, फेरि ल
होइन त्यहाँबाट खसेको
ल ढुङ्गा आयो त,
सब झऱ्यो ल त्यो पहाडहरू।
हल्यो हल्यो हल्लिन्छ।
ल
घर घर
अझै फर्किनु भयो। यता पनि पुरै आएको छ, यता पनि पुरै आएको छ। बाटो त छैन होला, ल दैमकुजी बाटो बन्द भयो होला।
बाटो त बन्दै भयो होला यार।
त्यहाँ पुरै आएको छ ल, कसरी जाने खोइ बाटो हो यहाँ।
यो आउँछ, फेरि आउँछ यो।
तिमीलाई त्यो हामी त्यो छेउमा तिमी आएको देखेर कुरेर होइन, राजा नौ बसिरहेको छ, बाइक भुलभुल हल्लिन्छ।
भाइ हामी यहाँ बुढिरहेको मान्छेहरू यस्तो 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 के भयो भनेको त ऊ त्यो घर त घारो घोरो।
म त कहाँ के भयो हजुर यो?
यो फेरि आउँछ है, फेरि आउँछ यो। चोरी कहाँ बा?
मोटरसाइकल क्या बेला
फेरि आउँछ है,
सधैँ लाग्यो त यार। जान चट चट
फेरि आउँछ।
हुने हो छोटो बाइक क्या हो, छोटो बाइक क्या हो। जिन्दगीमा नदेखेको यो के हो भन्ने कुरा नै थाहा पाएन मैले।
कस्तो पड्केको है, पड्केको के पड्केको त्यस्तो बाङ बाङ्गै आएको आवाज आएको।
अङ्कल कस्तो ठुलो आयो यार। उयो खाली चौरमा न, यहाँ खाली चौरमा यहाँ आउनु के आउनु?
मलाई त यो पहाडै जम्मै खस्ला जस्तो भयो अघि त, कस्तो भयो भने।
त्यही भनेको यार, कस्तो हुन्छ।
तिमीहरू कहाँ थियो?
म हामी यहीँ बसिरहने, तपाईँले देखेर कुरेर नि।
होइन त्यो घर भड्केर घर आयो नि त, हामी त्यहाँ बसेर म त। फेरि आयो, फेरि आयो।
यता पनि भयो, सबै ठाउँ भयो क्या।
नेपाल आज भन्यो होला।
धत्त, जिन्दगीमा नदेखेको यार मैले त लाइफ। तिमीले देखेको त पालबाट धुवा निस्केको धुलोहरू त्यहाँबाट, त्यो पालो उयो पाल,
उयो त्यो त्यहाँ फेरि आयो, फेरि आयो, फेरि
यो पालोहरूबाट निस्क्यो क्या धुलो त।
भएको यस्तो भूकम्प यस्तो हुन्छ नि,
हो यो भूकम्पै हेर्नु जस्तो लाग्यो पालबाट कस्तो निस्केको यार, बम पड्केको जस्तो।
के भयो भूकम्प?
यहाँ हेर्न धमिलो के देखाएको छ ल, यो पहाडहरू के देखिन्छ के देखिँदैन।
फेरि आयो, फेरि ल
होइन त्यहाँबाट खसेको
ल ढुङ्गा आयो त,
सब झऱ्यो ल त्यो पहाडहरू।
हल्यो हल्यो हल्लिन्छ,
ल
घर घर
अझै फर्किनु भयो। यता पनि पुरै आएछ, यता पनि पुरै आएछ। बाटो त छैन होला, ल दैमकुजी बाटो बन्द भयो होला।
बाटो त बन्दै भयो होला यार।
त्यहाँ पुरै आएछ ल, कसरी जाने खोइ बाटो हो यहाँ।
यो आउँछ, फेरि आउँछ यो।
तिमीलाई त्यो हामी त्यो छेउमा तिमी आएको देखेर कुरेर होइन, राजा नौ बसिरहेको छ, बाइक भुलभुल हल्लिन्छ मा।
भाइ, हामी यहाँ भुटिरहेको मान्छेहरू यस्तो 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 के भयो भनेको त उठ्यो घर त घारो घोरो।
म त कहाँ।